अनियोजित गर्भ रहेमा महिलाहरूले गर्भपतनको निर्णय लिन सक्छन्। यो निर्णय विभिन्न कारणले गर्दा हुन सक्छ। यी प्रत्येक निर्णयहरू व्यक्तिगत हुन् भनी हामीले बुझेका छौँ। शिक्षाका लागि, आर्थिक स्थिरताका लागि, करियरका लागि, स्वास्थ्यका लागि र हामी तपाईलाई चाहेको भविष्य निर्माण गर्न सहयोग गर्छौँ। मेरी स्टोप्स नेपाल, नेपाल सरकारद्वारा प्रमाणित दक्ष जनशक्ति र सुविधाहरूका साथ गोपनीय वातावरणमा गर्भपतन सेवा उच्च स्तरीय प्रविधि र प्रक्रियाबाट सुरक्षित गर्भपतन सेवाका निम्ति तपाईहरू विश्वस्त रहनुहोस्। हाम्रो सेवा प्याकेज मूल्यमा सम्पूर्ण परामर्श, प्रक्रिया, सम्बन्धित औषधि उपचार लगायत आवश्यक सम्पूर्ण हेरचाह सेवा समावेश गरिएका छन्। जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ सुरक्षित गर्भपतन सेवा तथा थप जानकारीका लागि नजिकको मेरी स्टोप्स सेन्टरमा सम्पर्क गर्नुहोस्।
मेरो नाम सुशील श्रेष्ठ, म कपिलवस्तुबाट। धेरै समयसम्म सन्तान नभएको कारणले गर्दा हामी चाहिँ मेरी स्टोपमा गएको थियौँ। भाइसँग मैले कुराहरू सेयर गरेँ। सेयर गर्दाखेरि भाइले भन्यो कि दाजु नजिकैको मेरी स्टोपमा जानु न, त्यहाँ राम्रो सेवा सुविधाहरू दिनुहुन्छ भनेपछि म लगायत मेरो फ्यामिली गएर चाहिँ हामीले सेवा सुविधा दुवैले लियौँ। सर्वप्रथम त मेरी स्टोप स्टाफहरू लगायत संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको सल्लाह दिने तरिका र उपचार गर्ने प्रक्रियाहरू धेरै राम्रो थियो र तपाईँहरूलाई पनि है जानुहोस् भन्न चाहन्छु। राम्रोसँग चेकअप गर्नुहुन्छ, राम्रोसँग कन्ट्याक्टमा रहिरहनुहुन्छ, कुराहरू सोधिराख्नुहुन्छ, आफ्नो कुराहरू सेयर गर्नुपऱ्यो उहाँहरूले पनि भन्नुहुन्छ, फलोअप गरिराख्नुहुन्छ। त्यसमा मलाई खुसी लाग्यो। म फलोअप गर्दाखेरि अहिलेसम्म राम्रो नै लागेको छ। हाम्रो बानी के छ भने धेरै वर्ष बच्चा नभएर हामी कतै धामी झाँक्री महँगो उपचारतिर लाग्छौँ, तर कहिलेकाहीँ सानो सानो समस्याले गर्भ नबसेको हुन्छ। त्यसैले मेरी स्टोप सेन्टरमा आएर सल्लाह सुझाव लिनुभयो भने राम्रो हुन्छ र उहाँहरूले आवश्यकता अनुसार उपचार गर्नुहुन्छ। र तपाईँहरूलाई पनि त्यस्तो बाँझोपनको समस्या छ भने कृपया जानुहोला।
मैले पाठेघरको मुखको क्यान्सरबारे चिन्ता लिनुपर्छ र? International Agency for Research and क्यान्सरका अनुसार पाठेघरको मुखको क्यान्सरले नेपालमा प्रत्येक 1 लाख महिलाहरूमध्ये 11 जनाको ज्यान लिने गरेको छ। के तपाईलाई थाहा छ, अधिकांश महिलाहरूलाई यौन सम्पर्क राख्न सुरु गरेको केही समयपछि नै एचपीभी भाइरसको संक्रमण हुन्छ। लगभग सबै पाठेघरको मुखको क्यान्सर हुनाको कारक एचपीभी भाइरसको संक्रमण हो। धेरैजसो महिलाहरूमा यो एचपीभी भाइरसको संक्रमणको कुनै पनि लक्षण बिना आफै हराएर जान्छ, तर कहिलेकाहीँ यो आफै हराएर जाँदैन र यसले पाठेघरको मुखमा रहेको कोशिकाहरूमा परिवर्तन ल्याएर क्यान्सर गराउन सक्छ। त्यसैले महिलाहरूले नियमित र निश्चित समयको अन्तरालमा पाठेघरको मुखको जाँच गराउनुपर्छ। विभिन्न प्रकारका जाँचहरूमध्ये अहिले एचपीभी डीएनए टेस्ट सबैभन्दा प्रभावकारी जाँच हो। यसले एचपीभी भाइरसको संक्रमण पाठेघरको मुखमा भएको वा नभएको पत्ता लगाउँछ। एचपीभी डीएनए जाँच धेरै प्रभावकारी छ र एचपीभी नदेखिएमा अर्को जाँच गर्ने अवधि पनि लामो हुन्छ। पाठेघरको मुखको क्यान्सर एकमात्र यस्तो क्यान्सर हो जसलाई खोपको सहायताले रोक्न सकिन्छ। एचपीभी खोप 9 वर्षभन्दा माथिका किशोरी र महिलाहरूलाई लगाउन सकिन्छ। मेरी स्टोप्सले WHO बाट मान्यता प्राप्त खोपको प्रयोग गर्छ। जानकारी प्राप्त गर्नुहोस्, जाँच गर्नुहोस् र एचपीभी खोप लगाउनुहोस्।
थप जानकारीका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र मेरी स्टोप्स नेपालको सहकार्यमा सञ्चालित मेरी साथी निशुल्क हेल्पलाइन नम्बर 1143 मा सम्पर्क गर्नुहोस्।
मेरी स्टोप्स नेपाल संस्था सल्लाह लिने ठाउँ, महिला पुरुष सबलाई नयाँ जीवन दिने ठाउँ।
जानकारीलाई फोन गर्नु 1143 मा। फोनमा बोल्छिन् मेरी साथी, सम्झाउँछिन् एकछिनमा।
बाजेको पाला नि होइन यो, बाबाको पाला नि होइन यो, बजैको पाला नि होइन यो, यो त हाम्रै पाला हो। करले होइन सन्तान जन्माउने रहरले, महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले। महिलाको प्रजनन स्वास्थ्यको ध्यान दिनुपर्छ गाउँदेखि सहरले।
सुरक्षित गर्भपतन महिलाहरूको कानूनी अधिकार हो, जुन अधिकार प्रयोग गरी उनीहरूलाई आफ्नो भविष्य निर्माणमा मद्दत गर्दछ। गर्भपतनले कानूनी मान्यता पाएपछि नेपालको मातृ मृत्यु दरमा उल्लेखनीय कमी आएको छ। नेपालमा हुने कुल मातृ मृत्युहरूमध्ये 6% महिलाहरूले असुरक्षित गर्भपतन वा सोसँग सम्बन्धित जटिलताका कारण ज्यान गुमाउने गरेको तथ्याङ्क राष्ट्रिय जनगणना 2078 ले देखाएको छ। नेपालमा सन् 2002 देखि नै गर्भपतनले कानूनी मान्यता पाएको भए तापनि मातृ मृत्युको तथ्याङ्कले नेपालमा महिलाहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकारमा अझ थुप्रै समस्या र चुनौती विद्यमान रहेको निष्कर्ष निकाल्न सकिन्छ। यस समस्याको समाधान के त? अनियोजित गर्भ रहेमा महिलाहरूले गर्भपतनको निर्णय लिन सक्छन्। यो निर्णय विभिन्न कारणले गर्दा हुन सक्छ। शिक्षाका लागि, आर्थिक स्थिरताका लागि, करियरका लागि, जन्मान्तरका लागि, स्वास्थ्यका लागि वा कुनै पनि कारणले महिला तयार नभएको अवस्थामा गरिने ती व्यक्तिगत निर्णयलाई नेपालको संविधानले पनि प्रजनन स्वास्थ्यको मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको छ। नेपालमा 15 देखि 49 वर्षका महिलामध्ये 42% मात्र गर्भपतनले कानूनी मान्यता पाएको बारे जानकारी भएको नेपाल जनसांख्यिक र स्वास्थ्य सर्वेक्षण 2022 ले देखाएको छ। यो तथ्याङ्कले नेपालमा गर्भपतन सेवाले कानूनी मान्यता पाएको भए पनि जनचेतनाको कमी र यस सम्बन्धी व्यावहारिक र प्रक्रियागत समस्याका कारण सुरक्षित गर्भपतन सेवामा महिलाहरूले सहज र सर्वसुलभ पहुँच पाउन चुनौतीपूर्ण रहेको देखाउँछ। केही समय अघि असुरक्षित गर्भपतन गराउँदा समस्यामा पर्नुभएकी परिवर्तित नाम रिना शर्मा भन्नुहुन्छ।
म नचाहेको मेरो गर्भ बस्न गयो, किनकि मेरो बाबु सानो थियो। त्यसपछि चाहिँ मैले गर्भपतन गर्ने निर्णय गरेँ। अब कहाँ जाने होला, के गर्ने होला भनेर त्यति मलाई जानकार पनि थिएन म। अनि हाम्रो नजिकका टोल छिमेकका मान्छेलाई सोधेँ, त्यहाँ गएँ। त्यहाँ गएर मलाई चाहिँ उहाँ मैले त्यही सल्लाह अनुसार चाहिँ दबाई खाएँ, 24 घन्टाको अन्तरमा खाएँ। तर त्यो दबाईले मलाई एकदमै एकदमै दुःख पाएँ मैले, एकदमै लगभग लगभग मेरो छोराछोरी चाहिँ टुहुरा होलान् जस्तो लाग्यो, त्यति मर्छु जस्तो भइरहेको थियो। पछि 15 दिनपछि फेरि त्यो जुन मैले सेवा लगाएको थिएँ त्यही ठाउँमा आउँदाखेरि त्यसपछि चाहिँ फेरि अनि उहाँहरूले ए बच्चा त पुरै यहाँ पेटमै रहेछ भनेर पछि भ्याकुम हालेर मेरो चाहिँ सफा गर्नुभयो। सफा गरेर मैले धेरै दुःख पाएँ।
नेपालमा एक वर्षमा झन्डै 1 लाख महिलाहरूले कानूनी मान्यता प्राप्त क्लिनिक र स्वास्थ्य संस्थामा गर्भपतन गराउने गरेको तथ्याङ्क छ।
तर सरकारी तथा सूचीकृत स्वास्थ्य संस्था बाहेक अन्य संस्थामा गर्भपतन गराउने महिलाको अभिलेख नराखिने हुँदा गर्भपतन गराउनेको वास्तविक संख्या कैयौं गुणा बढी हुन सक्ने विज्ञहरू बताउँछन्। एक तथ्याङ्कका अनुसार नेपालमा हुने गर्भपतन मध्ये करिब 42% मात्र कानूनी रूपमा हुने गरेको छ। अनिश्चित गर्भावस्थाको उपेक्षित संकट बारेमा युएनएफपीएले तयार पारेको एक प्रतिवेदनको अनुसार सन् 2017मा नेपालमा रहेको 12 लाख गर्भावस्थामध्ये आधा अनिश्चित थिए भने झण्डै 3,59,000ले गर्भपतन गराएका थिए। अर्थात् नेपालमा हरेक वर्ष हुने लाखौं गर्भावस्थाहरूमध्ये लगभग आधा जति गर्भ अनिश्चित रहेको देखिन्छ। ती अनिश्चित गर्भधारणहरूमध्ये 60%ले गर्भपतन गराउने गरेको पाइन्छ। असुरक्षित गर्भपतनको अवस्थाबारे सेवा प्रदायक शान्ति जोशीको भनाई।
जुनसुकै हाम्रो नेपालमा भएको दिदीबहिनीहरूले चाहिँ कुनै अनवान्टेड प्रेग्नेन्सी भयो भने उहाँहरूलाई थाहा हुँदैन, जस्तो भए त्यस्तै ठाउँबाट उहाँहरूले असुरक्षित गर्भपतन गराइराख्नु भएको छ। त्यहाँ असुरक्षित गर्भपतन गराउँदाखेरि के हुन्छ भने उहाँहरूले औषध दिने, उहाँहरूले उहाँको अवस्था कस्तो छ, रगत ब्लड ग्रुप के हो, कति छ, कति हप्ताको भयो भनेर उहाँहरूलाई कुनै पनि अनुभव हुँदैन। उहाँहरूले मेरो महिना रोकिएको छ, म औषध लिन आएको हुँ भनेर उहाँहरूले दिइराख्नु भएको छ। त्यसले गर्दा उहाँको ज्यान एकदमै नाजुक भएर कहिलेकाहीँ त्यस्तो अवस्थामा ज्यान पनि जान सक्ने अवस्था आइराखेको छ।
नेपालमा सुरक्षित गर्भपतनका लागि सरकारी र गैर सरकारी संस्थाहरूको तर्फबाट विभिन्न पहल भइरहेका छन्। त्यसमध्ये गर्भपतन गराउँदा हुन सक्ने जोखिमलाई कम गर्ने उपाय पनि एक हो। गर्भपतन गराउँदा हुन सक्ने जोखिम कम गर्न कसरी काम भइरहेको छ त? परिवार कल्याण महाशाखाको मातृ तथा नवजात शिशु शाखा प्रमुख डाक्टर गौरी प्रधान श्रेष्ठको भनाई।
सुरक्षित गर्भपतन सेवा नेपालमा सन् 2002 अर्थात् नेपाली विक्रम सम्वत 2059 सालदेखि यसले कानुनी रूपमा मान्यता प्राप्त गर्दै आएको छ। आफ्नै स्वेच्छाले 12 हप्तासम्मको गर्भलाई गर्भपतन गर्न सकिन्छ। बच्चा विकलाङ्ग छ अथवा महिलाको शारीरिक वा मानसिक अवस्थालाई खतरा छ भने त्यस्तो अवस्थामा महिलाको मन्जुरीमा 28 हप्तासम्मको गर्भलाई गर्भपतन गर्ने कानुन छ। यदि कुनै निको नहुने रोग लागेको छ र HIV जस्तो कन्डिसन रोग लागेको छ जसले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता कम गर्ने खालको छ भने उहाँहरूको अवस्थामा पनि महिलाको उसको मन्जुरीमा 28 हप्तासम्मको गर्भलाई सुरक्षित गर्भपतन गर्न सकिन्छ। त्यस्तै गरिकन जबरजस्ती करणी भएको छ, हाडनाता करणी भएको छ भने त्यस्तो अवस्थामा पनि 28 हप्तासम्मको गर्भ चाहिँ महिलाको पर्मिसनमा 28 हप्तासम्मको गर्भपतन गर्न सकिन्छ। अर्को अवस्था भनेको यदि भ्रूणमा नै खराबी छ जसको कारणले गर्दा बच्चा भित्रै नष्ट हुन सक्छ अथवा जन्मिएर बाँच्न सक्दैन वा वंशाणुगत कुनै खराबी छ भने त्यस्तो अवस्थामा पनि महिलाले 28 हप्तासम्मको गर्भलाई उहाँको मन्जुरीमा सुरक्षित गर्भपतन गर्न सकिने छ।
नेपाल सरकारले सन् 2002 देखि नै सुरक्षित गर्भपतनलाई कानुनी मान्यता दिए पनि त्यसको 2 वर्षपछि मात्रै यसको सेवा सुरु भएको थियो। सन् 2015मा जारी भएको नेपालको संविधानको धारा 38(2) ले प्रजनन स्वास्थ्य अधिकारलाई मौलिक मानव अधिकारका रूपमा प्रत्याभूत गरेको छ। त्यसैगरी सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2018 लागू भए पश्चात यी सेवाहरूमा पहुँचका लागि नेपाल सरकारले प्रतिबद्धता जनाएको छ।
2064 सालमा स्टाफ नर्सहरूबाट पनि सुरक्षित गर्भपतन सेवा दिन सुरु गरिएको छ।
सरकारको प्रतिबद्धता अनुसार सुरक्षित गर्भपतन जस्तो संवेदनशील कुरालाई विभिन्न पत्र पत्रिका अनि मिडियाहरूले र सरोकारवालाले जनमानस समक्ष सही रूपमा प्रस्तुत गरी अझै जागरुक गराउनु पर्ने कुरामा स्वास्थ्य पत्रकार मञ्चको केन्द्रीय उपाध्यक्ष अर्जुन अधिकारीको भनाई।
सुरक्षित गर्भपतन पछिल्लो समयमा सरकारी तथ्याङ्कहरू हेर्ने हो भने अलिकति केही कम भएको जस्तो देखिन्छ र असुरक्षित गर्भपतनले अलिकति बढी ठाउँ लिइरहेको हो कि जस्तो देखिन्छ। त्यो जुन राज्यका लागि, जनताका लागि र हामी जस्तो आम मिडियाका लागि गम्भीर विषय हो। जति पत्रकारहरूले स्पेस दिनुपर्ने हो सुरक्षित गर्भपतनको विषयमा, त्यति स्पेस पाइ नरहेको कारणले पनि यो चाहिँ सङ्ख्यामा अलिकति फरक पर्न गएको हो र अलिक जोखिम जस्तो देखिएको छ। अझै पनि राजनीतिक घटनाक्रमहरूलाई अलिक बढी प्रायोरिटी दिने हुँदाखेरि स्वास्थ्यका विषयहरू ओझेल पर्न गएका छन् र स्वास्थ्यका विषय ओझेल पर्न जाँदाखेरि स्वाभाविकली सुरक्षित गर्भपतनका क्षेत्रमा कलम चलाउने साथीहरूमा का कलम पनि अलिकति ओझेलमा परेको स्वाभाविकली हो।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार, विशेष गरी गर्भपतन जस्ता विषयमा सचेतना फैलाउन मिडियाको भूमिका महत्त्वपूर्ण छ। गर्भपतन सम्बन्धी सूचना र जानकारी मिडिया मार्फत जनमानसमा पुर्याउन सकिएमा महिलाहरूले गर्भपतनको विषय आफैले निर्णय गर्न सक्ने क्षमता विकास गर्न सहयोग पुग्दछ। साथै मिडियामा गर्भपतनलाई सही तरिकाले चित्रण गर्दा यसबाट जनमानसको धारणामा परिवर्तन ल्याउन सकिन्छ।
स्वास्थ्य क्षेत्र एकदमै जटिल छ। दिनदिनै तपाईँको चाहिँ यो स्वास्थ्य समस्याहरू बढ्दो क्रममा छ र महिनामा एक दिन या 15 दिनमा एक दिन मात्रै पनि हामीले स्वास्थ्यका विषयहरूलाई उठान गऱ्यौँ भने त्यसले चाहिँ हाम्रो स्वास्थ्यका सूचकाङ्कहरूमा सुधार गर्नलाई पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ। पत्रकारहरूले आफूलाई चाहेको बेलामा जुनसुकै बेलामा पनि विभिन्न सङ्घ संस्था मार्फत होइन, तपाईँहरू जस्ता सङ्घ संस्था मार्फत भयो या परिवार कल्याण महाशाखा भन्छ, स्वास्थ्य सेवा विभाग भन्छ, स्वास्थ्य मन्त्रालय भन्छ, जहाँसुकैबाट पनि हामीले आवश्यकता परेको बेलामा तथ्याङ्कहरू लिन सक्छौँ र त्यो अनुसारले कलम चलाउन सक्छौँ। तर एउटा जिल्लामा एकजना पत्रकार हुने र त्यही पत्रकारले सबै सेक्टरमा कलम चलाउनु पर्ने हुँदाखेरि स्वास्थ्यका विषयहरू प्राथमिकतामा परेका छैनन्।
सरकारी र गैर सरकारी संस्थाको पहलपछि सुरक्षित गर्भपतन दिने सेवा नेपालका 77वटै जिल्लामा पुगे पनि असुरक्षित गर्भपतनको दर अझै पनि उच्च देखिएको छ। गर्भपतन सम्बन्धी औषधिबारे जानकारी लिन दिनहुँ औषधि पसलमा आइरहने सेवाग्राहीका बारे आफ्नो अनुभव सुनाउँदै औषधि व्यवसायी कृष्ण कार्की।
हाम्रो औषधि व्यवस्था विभागले नेपालमा सुरक्षित गर्भपतनको लागि मेडिसिन दिनको लागि अथोराइज गरे पनि ओभर the counter दिनको लागि चाहिँ अथोराइज छैन। सुरक्षित गर्भपतनको लागि मेडिसिन लिनको लागि धेरै सर्वसाधारण आउनुहुन्छ। मेडिसिन कसरी खाने र मेडिसिनले कसरी काम गर्छ भन्ने कुराहरू थाहा नै हुँदैन। तर उहाँ चाहिँ साथीभाइको थ्रुबाट मेडिसिनले काम गर्छ, एबोर्सन गर्न मिल्छ भनेर आउनुहुन्छ। तर कति दिनको लागि मेडिसिन खाने भन्ने कुराहरू उहाँलाई ज्ञान हुँदैन। तर उहाँहरू ओभर the काउन्टरमा आउँदा हामीहरूलाई पनि मेडिसिन प्रिस्क्राइब गर्न अप्ठ्यारो भइरहेको हुन्छ। त्यस्तो बेलामा अब सबै ओभरअल सबै फार्मेसीमा डक्टर एभाइलेबल हुनुहुन्छ भन्ने त होइन, तर कहिलेकाहीँ मेडिसिन युज गर्दा गर्दै ओभर ब्लिडिङ हुने समस्याहरू छ। लगभग लगभग हामी कहाँ आउने बिरामीमा डक्टरलाई देखाएर मेडिसिन खाने बिरामीहरू 5% हुनुहुन्छ भने 95ले चाहिँ औषधि नै दिनुहोस् भन्ने उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको हुन्छ।
कानुनी र नीतिगत परिवर्तन भए पनि गर्भपतनका सन्दर्भमा अझै पनि गलत जानकारी, गलत धारणा तथा भ्रमहरू मात्र होइन, सेवाग्राहीप्रति लालचना र भेदभाव समेत भइरहेको पाइन्छ।
सुरक्षित स्वास्थ्य संस्थामा जाने भन्ने, जान चाहिँ जाने, तर चाहिँ दर्ता बिनाका स्वास्थ्य संस्थामा जाने र त्यहाँ चाहिँ विभिन्न घटनाहरू घट्ने। घटनाहरू घटिसकेपछि चाहिँ बाहिर मिडियामा चाहिँ के न्युज आउने त भन्दा फलानु संस्थामा चाहिँ सुरक्षित गर्भपतन सेवा लिन गएको मान्छे चाहिँ मार्यो भनेर समाचार आएका घटनाहरू उदाहरणहरू छन्। यस्तो चिजलाई चाहिँ एकपक्षीय तरिकाले सुनेर भन्दा पनि त्यो सूचीकृत छ कि छैन, त्यो कस्तो संस्था हो, त्यो कुन आधारले त्यहाँ पुग्यो मान्छे भनेर विस्तृत रूपमा जानकारी लिएर बुझेर मात्रै समाचार लेख्नुपर्छ।
नेपालमा अहिले गर्भपतन सम्बन्धी विभिन्न औषधि प्रयोग भइरहेको पाइन्छ। तीमध्ये 7वटा औषधि मात्र दर्ता भएका छन्। औषधि व्यवसायी संघका अध्यक्ष प्रकाश कुमार खण्डेलवाल भन्नुहुन्छ,
यो मेडिकल एबोर्सन ड्रग्स चाहिँ नेपालमा हाल 7 किसिमका दर्ता रहेका छन् औषधि व्यवस्था विभागमा। नेपालमा यो 7वटा मात्रै दर्ता भए तापनि बजारमा हाल विभिन्न किसिमका औषधिहरू सेफ एबोर्सनको नाउँमा पाइराखेका छन्, जुन चाहिँ इलिगली क्रस बोर्डर भएर इम्पोर्ट भएका छन्, जसले गर्दा धेरै चाहिँ पेसेन्टहरूलाई वा लेडिजहरूलाई चाहिँ प्रब्लम आइराखेको छ, कम्प्लिकेसन आइराखेको छ। कम्प्लिकेसन नआउनको लागि र नेपाल सरकारद्वारा मान्यता प्राप्त हाल र सूचीकृत जुन स्वास्थ्य संस्थाहरू छ त्यहीँ गएर आफ्नो औषधिहरू युज गर्नको लागि हामी आह्वान गर्दछौँ। त्यस्तो संस्थाहरू स्वास्थ्य चौकी छन्, हस्पिटल छन् र प्राइभेटमा मेरी स्टप्स क्लिनिक पनि छन्। त्यही मध्ये प्रयोग गर्नको लागि हामी चाहिँ सबैलाई आह्वान गर्दछौँ।
नेपालमा सन् 1994देखि मेरी स्टोप्सले महिला र पुरुषहरूलाई यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवा र जानकारी दिँदै आएको छ। मेरी स्टोप्सले सुरक्षित गर्भपतन सेवा, परिवार योजन सेवाहरू र अन्य यौन तथा प्रजनन स्वास्थ्यबारे सेवाहरू प्रदान गर्छ। सुरक्षित गर्भपतनको अवस्थाबारे सेवा प्रदायक शान्ति जोशीको थप भनाई।
यदि तपाईँहरूलाई अनवान्टेड प्रेग्नेन्सी भयो, तपाईँ त्यो बच्चा जन्माउन चाहनुहुन्न भने नेपाल सरकारद्वारा मान्यता प्राप्त संस्थामा गएर सुरक्षित एबोर्सन गराउन चाहिँ उहाँलाई म आग्रह गर्दछु। त्यसैले म उहाँहरूलाई के भन्दछु भने आफू सुरक्षित हुनलाई सुरक्षित ठाउँमा गएर एबोर्सन गराउन चाहिँ आफ्नो ज्यान बचाउन चाहिँ उहाँहरूलाई म सुरक्षित ठाउँमा गएर गर्भपतनको सेवा लिनुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
मेरी स्टोप्सले सुरक्षित गर्भपतनको लागि देशभर काम गरिरहेको छ। नेपाल सरकारद्वारा प्रमाणित दक्ष जनशक्ति र सुविधाहरूका साथ निजी गोपनीय वातावरणमा गर्भपतन सेवा प्रदान गर्दै आएको छ।
त्यसपछि मैले सन्चो भएन, धेरै बिराम भएँ, धेरै थला परेँ म। पढ्दाखेरि पछि मैले सरकारबाट मान्यता प्राप्त मेरी स्टोप आएँ, त्यहाँ गएँ। मैले चाहिँ एकदम राम्रो मेरो हकमा है चाहिँ मलाई चाहिँ त्यो मेरी स्टोप सेन्टरले एकदम राम्रो तरिकाले सल्लाह सुझाव दिनुभयो र उहाँहरूले उपचार पनि गर्नुभयो। मलाई एक हप्ताभन्दा बढी गाह्रो पनि भएन, निको भयो। हजुरहरू पनि त्यहाँ गएर चाहिँ हजुरहरू आफ्नो स्वास्थ्यलाई सबभन्दा ध्यान राखेर हजुरहरूले गर्भपतन गराउनु होला, नत्र मेरो जस्तो पीडा हुनसक्छ।
मेरी स्टोप्सले गर्भपतन वा असुरक्षित गर्भपतनपछि आउन सक्ने जोखिम हटाई महिलाहरूका लागि हेरचाह सहितको परामर्श सेवाहरू समेत प्रदान गर्दछ।
यदि तपाईहरूले सुरक्षित गर्भपतन सेवा लिन चाहनुहुन्छ भने सूचीकृत स्वास्थ्य संस्था र सूचीकृत चिकित्सक या स्टाफ नर्सहरूबाट मात्रै उक्त सेवा लिनुहोला। यो कुन संस्था सूचीकृत हो भनेर थाहा पाउनका लागि एउटा हरेक संस्थामा लोगो झुन्ड्याइएको हुन्छ। त्यस लोगो पहिचान गरी उहाँहरूले उक्त संस्थाबाट सुरक्षित गर्भपतन सेवा लिन सक्नुहुनेछ।
सुरक्षित गर्भपतन महिलाहरूको अधिकार हो। सूचीकृत संस्था र तालिम प्राप्त सेवा प्रदायकद्वारा दिइने गर्भपतन सेवा सुरक्षित हुन्छ। उच्च स्तरीय प्रविधि र प्रक्रियाबाट सुरक्षित गर्भपतन सेवाका निम्ति मेरी स्टोप्सको सर्वग्राही प्याकेज मूल्यमा सम्पूर्ण परामर्श प्रक्रिया, सम्बन्धित औषधि उपचार लगायत आवश्यक सम्पूर्ण हेरचाह र सेवा समावेश गरिएका छन्।
मेरो लागि गर्भपतन मेरो व्यक्तिगत निर्णय हो।
मेरो लागि गर्भपतन मेरो अधिकार हो।
मेरो लागि गर्भपतन कठिन थियो, तर यो मेरो लागि ठिक निर्णय थियो।
जीवनको हरेक पाइलामा मेरी स्टोप्सको साथ। थप जानकारीका लागि नेपाल सरकार, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र र मेरी स्टोप्स नेपालको सहकार्यमा सञ्चालित मेरी साथी निशुल्क हेल्पलाइन नम्बर 1143 मा सम्पर्क गर्नुहोस्।